19औं गणतन्त्र दिवसको उपलक्ष्यमा विराटनगर स्थित वीरेन्द्र सभागृहमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधान र संघीयताप्रति विभिन्न कोणबाट भइरहेको आक्रमणको प्रयासलाई सबैले मिलेर निस्तेज गर्नुपर्ने बेला आएको बताए। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गणतन्त्रको उपलब्धि जनतासम्म पुर्याउने भइरहेको विलम्बका कारण असन्तुष्टि व्यक्त भइरहेको प्रति सजग हुन आग्रह गरे।
लोकप्रियतावादको नाममा अहिले भएका कतिपय गतिविधिले हामीले प्राप्त गरेका उपलब्धिहरूमाथि गम्भीर प्रहार भइरहेका छन्। यसले हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता र राष्ट्रिय अखण्डता पनि कमजोर पार्ने प्रयासहरू भइरहेका छन्। यसप्रति हामी सबै परिवर्तनकामी राजनीतिक दल र नेताहरू सचेत र सङ्गठित छौँ।
सो कार्यक्रम अघि जिल्ला प्रशासन कार्यालय मोरङ अगाडिबाट निकालिएको झाँकी सहितको र्यालीले नगरको विभिन्न भागको परिक्रमा गरेको थियो। यस्तै राप्ती उपत्यका देउखुरी स्थित प्रदेश प्रशासनिक परिसरमा सम्बोधन गर्दै लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले लामो सङ्घर्ष, त्याग र बलिदानीबाट प्राप्त उपलब्धिमाथि धावा बोल्ने काम भइरहेको भन्दै उपलब्धिको रक्षाका लागि सबै सचेत नागरिक एक ठाउँमा उभिनुपर्ने आवश्यकता औँल्याएका हुन्।
आज त्यो शक्ति गर्ने हुँदैछ। आज जनताका आवाजमाथि खेलवाड गर्ने शक्ति आज त्यो गर्ने हुँदैछ र त्यो लोकतान्त्रिक भनेर भन्न खोजिँदैछ। यो कुराको विश्लेषण गर्न जरुरी छ। त हामी भनिरहेका छौँ, हामीले काम गरिरहँदा हामीबाट अथवा हामी कसैबाट बेइमानीपूर्ण ढङ्गले कुनै हामीले कमाउ ढङ्गबाट कोही लागेका छौँ भने कारवाही गर्नको निम्ति हामी खुला छौँ। होइन भने सबैलाई एउटै घाममा राखेर जबरजस्त भ्रष्टाचार गरे, अनियमितता गरे भन्ने भाष्य सिर्जना गरेर अगाडि बढ्नको निम्ति कसैलाई पनि छुट छैन।
कार्यक्रममा सभामुख तुलाराम घरती मगरले नागरिकको बलिदानको जगमा स्थापित लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि व्यवहारमा समेत परिवर्तन आवश्यक रहेको बताए। उनले गणतन्त्रात्मक व्यवस्था उन्नत शासन व्यवस्था भएकोले सार्वभौम नागरिकको सम्मान यसै व्यवस्थामा सुरक्षित रहेको उल्लेख गरे।
गणतन्त्रमाथि गम्भीर प्रश्न उठेको छ। जसले गणतन्त्र लिए तिनीहरू असफल साबित भइरहेका छन्। किन असफल साबित हुँदैछन्? जो गणतन्त्रको निम्ति लडे योद्धा थिए, राजनीतिक योद्धा, प्रशासनिक योद्धा, सञ्चार योद्धा, सुरक्षाको योद्धा थिए नि, आज अयोग्य किन हुँदैछन् 10 वर्षमा? यसको प्रश्न खोज्नुपर्छ, यसको जवाब खोज्नुपर्छ हामीले। यसको जवाब नखोजेर यसको समाधान हुँदैन। त्यसकारण शासन प्रणालीमा एउटा व्यक्तिको इच्छा प्रदान हुँदैन, करोडौँ करोडौँ जनताको चाहना प्रदान हुन्छ, करोडौँ करोडौँ जनताको हित प्रदान हुन्छ, राष्ट्रको सार्वभौमिकता प्रदान हुन्छ, जनताको स्वतन्त्रता प्रदान हुन्छ।
प्रदेश सरकारले गणतन्त्र दिवसको अवसरमा सरसफाई, दीप प्रज्वलन तथा मूल समारोह आयोजना गरेर दिवस मनाएको हो। कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव सुशीला अर्यालको स्वागत मन्तव्य रहेको थियो भने सहजीकरण वरिष्ठ उपसचिव सुरेन्द्र चन्द्र आचार्यले गरेका थिए। यसैबीच गणतन्त्र दिवस समारोहका अवसरमा लुम्बिनी प्रदेश सरकारले प्रदेश निजामती सेवा पुरस्कार वितरण गरेको छ। उत्कृष्ट प्रदेश निजामती सेवा पुरस्कारबाट कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका तत्कालीन प्रदेश सचिव यामनारायण देवकोटा तथा आर्थिक मामिला तथा योजना मन्त्रालयका वरिष्ठ लेखा अधिकृत रविन्द्र अर्याल सम्मानित भए। त्यस्तै प्रदेश निजामती सेवा पुरस्कारबाट वन तथा वातावरण मन्त्रालयका वरिष्ठ वन अधिकृत टोलकराज चापागाई, भौतिक पूर्वाधार विकास मन्त्रालयका वरिष्ठ इन्जिनियर अरुण गुप्ता, स्वास्थ्य मन्त्रालयका कोल्ड चेन अधिकृत मनोज कुमार श्रेष्ठ तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अधिकृत शिवप्रसाद न्यौपाने सम्मानित भएका थिए। यसैगरी उत्कृष्ट कार्य सम्पादनका आधारमा सामाजिक विकास मन्त्रालयकी वरिष्ठ शिक्षा अधिकृत बेगम केसी, उद्योग पर्यटन तथा यातायात मन्त्रालयका पुरातत्व अधिकृत कृष्णचन्द्र गिरी तथा स्वास्थ्य कार्यालय रोल्पाकी वरिष्ठ पब्लिक हेल्थ नर्स निरीक्षक सीता कुँवरलाई सम्मानपत्र प्रदान गरिएको छ। यसैगरी प्रदेशसभातर्फ उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई समेत सम्मान गरिएको थियो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मोरङबाट तारा आचार्य र रूपन्देहीबाट विमल पुरीको रिपोर्ट।